भर्खरै सम्पन्न प्रतिनिधि सभा उपनिर्वाचनमा इलाम 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारको जमानत नै जफत भयो। पत्रकारिता तथा माओवादी केन्द्र त्यागेर आएका मिलन लिम्बूलाई उक्त निर्वाचनमा रासपाले आफ्नो उम्मेद्वार बनाएको थियो। तर लिम्बूले अपेक्षाकृत कम भोट मात्रै पाएनन्। स्वतन्त्र उम्मेद्वार डेकेन्द्र थेगिमसँग समेत प्रतिस्पर्धा गर्न सकेनन्। इलाम 2मा रासपाको जमानत नै जफत भएपछि उक्त पार्टीले यस निर्वाचन परिणामको गम्भीर समीक्षा गर्ने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 मा भएको व्यवस्था अनुसार कुल सदर मतको 10% मत पाउन नसक्ने उम्मेद्वारको जमानत जफत हुन्छ। रासपाका लिम्बूले 10% मत पनि नपाएपछि उनले राखेको जमानत अर्थात् धरौटी रकम जफत भएको हो। इलाम 2मा खसेको कुल सदर मत 68,472 रहेको थियो, जसको 10% भनेको करिब 6,847 मत हुन आउँछ। तर रासपाका लिम्बूले जम्मा 5,050 मत मात्रै पाएका छन्। स्वतन्त्र उम्मेद्वार थेगिमले भने 11,457 मत पाए। उक्त निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ 27,772 मतसहित विजयी भएका छन् भने कंग्रेस उम्मेद्वार डम्बर खड्काले 21,942 मत पाए। अघिल्लो आम निर्वाचनबाट अविश्वसनीय ढंगले उदाएको रासपाको नारा थियो जान्नेलाई छान्ने। तर यसपटक ठूलो तामझाम र प्रचारसहित मिलन लिम्बूलाई चुनावी मैदानमा पठाएको रासपाले जान्नेलाई छान्न नजानेको देखियो। गतिलो पृष्ठभूमि समेत नभएका र अवसर छोप्दै आएका लिम्बूलाई स्थानीय मतदाताले पत्याएनन्। यसमा पछिल्लो समय रासपा सभापति रवि लामिछाने सहित केही नेताहरू विरुद्ध लागेको सहकारी ठगको ट्यागले समेत रासपा विरुद्ध नकारात्मक जनमत बनेको देखिन्छ। निकै चासोका साथ हेरिएको यस उपनिर्वाचनमा रासपाले जमानत समेत जोगाउन नसकेपछि उक्त पार्टीका सभापति लामिछानेले पराजयलाई सहर्ष स्वीकार गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै लामिछानेले चुनाव जित्न नसकिए पनि सिक्न सकिएको बताएका छन्। उम्मेद्वार लिम्बू र निर्वाचनका क्रममा खट्ने सबैलाई धन्यवाद दिँदै उनले सहर्ष पराजय स्वीकारेर थप जिम्मेवार बन्न कार्यकर्ताहरूलाई अनुरोध गरेका छन्। पार्टीले यस पराजयबारे आगामी केन्द्रीय समिति बैठकमा गम्भीर समीक्षा गर्ने समेत जनाएको छ। एक विज्ञप्ति जारी गर्दै रासपाले पार्टीका केही कमजोरी रहेको स्वीकार गर्दै समीक्षा गरेर अघि बढ्ने जनाएको हो। सही समयमा घण्टी नबजाएरै बजाइदिनु भएको सांकेतिक घण्टीले हामीलाई सचेत गराएको छ भनी विज्ञप्तिमा भनिएको छ। यसपटकको उपनिर्वाचनले केही राजनीतिक सन्देश समेत दिएको छ। रासपा उम्मेद्वार लिम्बूले इलामका जनताले परम्परागत राजनीतिक शक्ति कंग्रेस एमालेको विकल्प खोजेको बताउँदै आफूले जित्ने दावी गर्दै आएका थिए। तर त्यहाँका मतदाताले विकल्प खोजेनन्। सुभाष नेम्बाङको विरासत उनैका छोराको पोल्टोमा थमाइदिए। उता कंग्रेस नेताहरूले रासपा विरुद्ध अभिव्यक्ति दिँदै सहकारी ठगीको आरोप लाएर मतदातामा वितृष्णा छर्ने काम गरेका थिए। तर कंग्रेसलाई पनि मतदाताले पत्याएनन्। अन्तत एमालेको पहिचान विरोधी परम्परागत शैली नै मतदाताले अनुमोदित गरे। पहिचान पक्षधर मानिएका लिम्बू र थेगिम एमाले कंग्रेसको पुच्छारतिरै रोकिए। रासपाप्रति जनताको आशा अपेक्षा धेरै देखिए पनि रासपाका नेता कार्यकर्ताको पछिल्लो कार्यशैली र विभिन्न विवादमा मुछिँदै आएका कारण केही निराशा छाएको यस निर्वाचनका क्रममा देखिएको छ। नयाँ अनुहार भए पनि चरित्र र शैली पुरानै देखियो भन्दै जनताले रासपाप्रति पनि वितृष्णा ओकल्न थालिसकेका छन्। भाषणबाजी ज्यादा तर काम कम, सत्तामा जान मरिहत्ते गर्ने, अवसरवादी चरित्र, विभिन्न आर्थिक विवादमा मुछिने र नियम कानूनप्रति संवेदनशील नदेखिने जस्ता प्रवृत्तिका कारण रासपा नेताहरूप्रतिको जनअपेक्षा घट्दै गएको छ। अर्कोतिर पुराना दलहरूको गठबन्धन संस्कार र मतदातामा पनि विकल्प खोज्ने हुटहुटी नदेखिनुले रासपाका लागि उपनिर्वाचन एउटा पाठ मात्र बनेको छ। आगामी निर्वाचनमा पनि रासपाले अझै अप्ठ्यारो स्थिति बेहोर्नुपर्ने अवस्था आउन सक्छ।